103।
पेज नम्बर 103। हजुरहरूकोमा छ भने करिकुलम ओपन गर्नुहोला। पेज नम्बर 103 को नेपाली विषयको हामी उपलब्धि एउटा थिमको निकाल्छौँ, बाँकी अरू थिमको यहाँले यसरी नै निकाल्न सक्नुहुन्छ होइन। नेपाली विषयको पहिलो थिम यहाँ चाहिँ हजुरहरूले आफ्नो कपीमा लेख्नुहोला, सबैले आफ्नो कपीमा लेख्नुहोला। कक्षा 1 विषय नेपाली लेख्नुहोस् है, कक्षा 1 विषय नेपाली, अनि विद्यार्थीको नाम लेख्नुहोस्। सम्झेर रोल नम्बर लेख्नुहोस्। अनि नेपाली विषयमा 11वटा थिम छ, त्यो थिममध्ये पहिलो थिम म र मेरो परिवारको हामी उपलब्धि प्रतिशत निकाल्दैछौँ। म र मेरो परिवारको उपलब्धि प्रतिशत हामी निकाल्दैछौँ। अब यहाँसम्म लेख्नु भएको छ होइन। नेपाली विषय सुरु गरेका छौँ, कक्षा 1 विषय नेपाली, विद्यार्थीको नाम, रोल नम्बर, थिमको नाम म र मेरो परिवार। अब यहाँ सबैले देख्नु भएको छ कतिवटा सिकाइ उपलब्धि छन् यहाँ। कतिवटा छन् यहाँ हेर्नुभयो? 1 2 3 4 5 6 7 8 देख्नुभयो नि होइन। सिकाइ उपलब्धिको सङ्ख्या जम्मा 8 छ। त्योभन्दा तल अभिभावक दस्तखत, शिक्षकको दस्तखत।
आठवटा छ सर।
हजुर। अब सिकाइ उपलब्धि सङ्ख्या, अब त्यहाँ तपाईँले लेख्नुहोस् कि सिकाइ उपलब्धि सङ्ख्या, सिकाइ उपलब्धि सङ्ख्या थिम म र मेरो परिवार लेख्नुहोस्।
आठवटा छ।
म र मेरो परिवारमा जम्मा सिकाइ उपलब्धि 8 लेख्नुहोस्। लेख्नुभयो होइन। अब हामीले के भनेका थियौँ भने हरेक सिकाइ उपलब्धिको प्राप्त सिकाइ उपलब्धिमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि स्तरलाई कतिवटा अङ्कमा हामी बाँड्छौँ?
यी फोटो जिनाले के
अब यसमा यहाँहरूले चाहिँ अहिलेसम्म के लेख्नुभयो, 8वटा सिकाइ उपलब्धि रहेछन् म र मेरो परिवारमा। अब हरेक सिकाइ उपलब्धि पुरा गरेको विद्यार्थीले हासिल गरेको उपलब्धि स्तरलाई 4 अङ्क 1 2 3 4 दिने भनेका छौँ। यहाँ चाहिँ सिकाइ उपलब्धि छ यता, अनि परीक्षण गर्ने पक्ष श्रुति कथन, मानव अब पहिलो सिकाइ उपलब्धिको लागि श्रुति कथन छ, दोस्रोको लागि शब्द भण्डार यस्तै यसरी छ। अनि साधन छ यहाँ, त्यो सिकाइ उपलब्धि पुरा भएन नभएको चाहिँ हामीले प्रयोग गर्न सकिने साधन यहाँ दिएको छ। त्यसपछि यतातिर चाहिँ नियमित पढाइपछिको अङ्क, मिति र अङ्क भनेका छौँ। त्यसपछि थप सहायतापछिको यहाँनिर थप सहायतापछिको यहाँ मिति र अङ्क छ। अब यहाँनिर अहिले चाहिँ एउटा काल्पनिक रूपमा हामी अङ्क दिने गर्छौँ। एकजना विद्यार्थीको नाम लेख्नु भएको छ यहाँले। यहाँ चाहिँ अब अहिले पहिलो सिकाइ उपलब्धिमा पहिलो सिकाइ उपलब्धिसँग सम्बन्धित हाम्रो पाठ छ त्यहाँ शिक्षक निर्देशिकामा। अब यो नेपाली विषयको लागि पाठगत रूपमा यो योजना बनाइदिएको छ। नेपाली र सेरोफेरोमा पाठगत रूपमा योजना बनाइदिएको छ शिक्षक निर्देशिकामा होइन। त्यस्तै गरेर इङ्ग्लिस र म्याथको लागि हरेक दिनमा 1 घन्टाको हुने गरी लेसन प्लान बनाइदिएको छ। अब त्यसबाट थाहा हुन्छ कुन पाठ कुन सिकाइ उपलब्धि कहाँनिर छ, के छ भन्ने कुरा त्यहाँ शिक्षक निर्देशिकाबाट थाहा हुन्छ सबै कुरा त्यहाँ। अब त्यहाँ हेर्नु होला। अब त्यसपछि अब मानौँ अहिले यहाँ तपाईँले चाहिँ यो थिम सक्नुभयो। यो थिम सकेपछि सबै सिकाइ उपलब्धि यहाँ भर्ने भने होइन फेरि यहाँ यो सिकाइ उपलब्धिसँग सम्बन्धित पाठहरू के के छ त्यो पाठ पढाइसकेपछि त्यो पाठसँग सम्बन्धित सिकाइ उपलब्धि पनि होला होइन। त्यो चाहिँ पुरा भएपछि अनि हामी यहाँ चाहिँ मिति राख्ने हो अनि अङ्क दिने हो। अहिलेलाई हामी अङ्क दिन्छौँ, सबैले टिप्नुहोला। मानौँ अहिले अनुमान पहिलो सिकाइ उपलब्धि, सिकाइ उपलब्धि 1 लेख्नुहोस् तल, सिकाइ उपलब्धि 1 ड्यास दिएर दिनुभयो। सिकाइ उपलब्धि 1 दिनुभयो नि होइन? शून्य छ?
शून्य छ सर।
हजुर सर, शून्य छ सर।
सिकाइ उपलब्धि 1 ड्यास दिएर अब पहिलो सिकाइ उपलब्धिमा 4 3 2 1 मध्ये अहिले कति अङ्क पायो विद्यार्थीलाई? अब अहिले अनुमान हो। सिकाइ उपलब्धि 1मा 2 लेख्नुहोस्, ड्यासभन्दा पछाडि 1, सिकाइ उपलब्धि 1 ड्यास दिएर 2 दिनुहोस्। सिकाइ उपलब्धि 2 ड्यास दिएर 3 लेख्नुहोस्। सिकाइ उपलब्धि 3 ड्यास दिएर 3 लेख्नुहोस्। सिकाइ उपलब्धि 4 ड्यास दिएर 4 लेख्नुहोस्। सिकाइ उपलब्धि 5 ड्यास दिएर 3 दिनुहोस्। सिकाइ उपलब्धि 6 ड्यास दिएर 2 लेख्नुहोस्। सिकाइ उपलब्धि 7 ड्यास दिएर 4 लेख्नुहोस्। सिकाइ उपलब्धि 8 ड्यास दिएर 2 लेख्नुहोस्। लेख्नुभयो सबै आठवटाको?
सर एकछिन फेरि।
लेख्नुभयो नि होइन? एकजना सरले फेरि दोहोऱ्याइदिनुहोस् त। एकजना सरले मैले भनेको दोहोऱ्याइदिनुहोस् त। 1मा कति, 2मा कति भनेर।
सिकाइ उपलब्धि नम्बर 1मा 2।
1मा 2।
सिकाइ उपलब्धि नम्बर 2मा 3। 3मा 3।
3मा 3।
4मा 4, 5मा 3, 6मा 2, 7मा 4 र 8मा 2। 5मा 3, 6मा 2, 7मा 4, 8मा 2।
भइरहेको
अब तपाईँले चाहिँ के गर्नुहोस् भने तल सिकाइ उपलब्धि प्राप्तिको अङ्कको जोड कति आयो हेर्नुहोस् त, सबै जोड्नुहोस् त। आठवटामा कति पाए? आठवटामा कति पाए?
23
आयो।
23 आयो। टोटल विद्यार्थीले प्राप्त गरेको त्यो थिममा कति आयो? 23 आयो हो। त्यसो भएपछि अब अगाडि थिमगत रूपमा उपलब्धि प्रतिशत निकाल्ने फर्मुला थियो नि होइन? अब त्यसमा तपाईँहरूले अब फर्मुला राख्नुहोस् त। म र मेरो परिवारको उपलब्धि प्रतिशत बराबर विद्यार्थीले पाएको अङ्कमाथि तल 4 इन्टु सिकाइ उपलब्धि कति? 4 इन्टु 8। अब 100 गर्नु कति आयो हेर्दै जानुहोस् त।
71 दशमलव
ग्रेड।
कति प्रतिशत आयो त्यहाँ निकाल्नु भयो?
71.87%।
71.87% आयो भनेपछि हामीले कहीँ अब चाहिँ विद्यार्थीलाई प्रविधिकरण गर्ने क्रममा उपलब्धि प्रतिशत यति आयो, तपाईँको ग्रेड यो आयो भन्न पनि सक्छौँ र कोष्ठभित्र ग्रेड पनि दिन सक्छौँ। यसमा कोष्ठभित्र ग्रेड दिँदाखेरि 71 भनेको कुन ग्रेड हो?
बी।
71 भनेको 90 त्यो र त्योभन्दा माथि ए प्लस, अनि 75देखि 89सम्म ए र 60देखि 74सम्म बी भनेपछि विद्यार्थीको यसमा के आएछ?
B grade. अब हामीले थिमगत रूपमा पनि विद्यार्थीको अभिभावकलाई यहाँ चाहिँ छ नि, अब यहाँ चाहिँ हाम्रो सिकाइ उपलब्धि प्रतिशत 71.87 लेखेर कोष्ठभित्र बी पनि लेख्न सक्छौँ होइन। त्यसको लागि यहाँ अब यो सकेपछि यो सबै थिमको पाठहरू सबै पठन पाठन गरिसकेपछि हामी यो उपलब्धि प्रतिशत निकाल्छौँ। त्यसपछि अभिभावकलाई बोलाउँछौँ, अभिभावकको दस्तखत गर्न लाउँछौँ, शिक्षकको दस्तखत हुन्छ र त्यसपछि यहाँनिर सिकाइ उपलब्धिको अङ्कको जोड यहाँ आयो अगाडि 23 भने जस्तै उपलब्धि प्रतिशत हामीले अहिले निकाल्यौँ। यो एउटा थिमको निकाल्यौँ हामीले। अब एउटा प्र्याक्टिस गरौँ थप सहायता पछिको पनि हामीले त जुन विद्यार्थीको 1 र 2 अङ्क प्राप्त भयो, 1 2 3, त्यस्ता विद्यार्थीलाई पनि हामीले हाम्रो सपोर्ट, अभिभावकको सपोर्ट, कक्षामा भएका विद्यार्थीहरूको सपोर्ट चाहिँ लिएर हामीले अपेक्षा भनेको 4 हो, 4 पुर्याउनको लागि कोसिस गर्नुपर्छ। त्यसो भएको हुनाले हामी 4 पुर्याउनको लागि हामीले कोसिस गऱ्यौँ मानौँ। अहिले चाहिँ अब थिमभित्रकै समयमा हामीले कोसिस गर्न सक्छौँ अथवा यसको यो थप सहायता पछि मूल्याङ्कन कहिले गर्ने भन्ने कुरा छ। यसको लागि दुईटा प्रावधान छ। एउटा प्रावधान भनेको चाहिँ हामी शैक्षिक सत्रको अन्तमा हामी कुनै विद्यार्थीलाई नियमित रूपमा सपोर्ट गर्दै गर्दै जान्छौँ। कुनै विद्यार्थीको चाहिँ एउटा थिमभित्रको पढाइ हुने बेला सपोर्ट हामीले गरेर त्यति बेला 3 पाएको 4 पायो भने सकिहाल्यो होइन, त्यति बेला हामी चढाइहाल्छौँ यो अङ्क। कुनै विद्यार्थीको 1 पाएको थियो तर 1 पाएकोलाई हामी सहयोग गर्दै गयौँ। अब सहयोग गर्दै जाँदाखेरि एक हप्तापछि भएन, अनि अर्को हप्तापछि पनि पुरा गर्नु भएन, बिस्तारै सुधार गर्दै जानुभयो र हामी 1 महिना 2 महिना अथवा 3 महिनासम्म पनि सहयोग गर्दाखेरि पनि 4 पुगेन तर 3 सम्म आयो भने त्यस्तो विद्यार्थीलाई हामी शैक्षिक सत्रको अन्तमा हामीले जति उहाँले प्राप्त गर्नुभयो त्यति नै अङ्क दिन सक्छौँ। त्यति बेलाको मिति हो यो, जहिले यो पुरा गर्नुहुन्छ त्यति बेलाको मिति हामी राख्ने हो थप सहायता पछिको। यदि यो एउटा प्रावधान हो, निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रावधान एक हो। र त्यसको अर्को प्रावधान भनेको अर्को पनि राखेका छौँ हामीले। के राखेका छौँ भने एउटा थिमभित्र विद्यार्थी मूल्याङ्कनको लागि समय छुट्याएका छौँ र त्यसपछि थप सहायताको लागि पनि मूल्याङ्कन छुट्याएको अवस्था पनि छ। त्यस्तो भएको हुनाले त्यस्तो रत्नप्रसादबाट आवाज आएछ। त्यस्तो अवस्थामा चाहिँ हामीले एउटा थिमभित्र जे जति सहयोग गर्नुपर्ने हो, सपोर्ट गर्नुपर्ने हो, त्यो विद्यार्थीलाई एउटा थिमभित्र नै हामीले सहयोग गर्ने र एउटा थिम सकेपछि नै थप सहायतापछि पनि हामीले अङ्क यहाँ चाहिँ राख्ने भन्ने पनि सकिन्छ। यहाँहरूले अब जुन अब उपयुक्त हुन्छ त्यो उपाय चाहिँ अपनाउनु होला। अब अहिलेलाई यहाँ थप सहायता पछिको यहाँले थप सहायता गरिसकेपछिको अङ्क कति रहेछ भनेर हामी यहाँ अहिले हामी निकालौँ। अब थप सहायता पछि अब अर्को त्यो कपीमा लेख्नुहोस् तपाईँहरू चाहिँ थप सहायता पछिको मूल्याङ्कन भनेर लेख्नुहोस्, थप सहायता पछिको मूल्याङ्कन लेख्नुहोस्। अनि सिकाइ 1 ड्यास दिएर 1मा कति थियो?
2 थियो।
1मा 2 थियो भने अब यहाँ थप सहायता पछिकोमा 1 थप सहायता पछि सिकाइ 1मा ड्यास दिएर 2 थियो, त्यसलाई 3 बनाउनुहोस् होइन। अनि सिकाइ 2मा ड्यास दिएर 3 थियो, त्यसलाई 4 बनाउनुहोस्। 3मा 3 थियो, त्यसलाई 4 बनाउनुहोस्। 4मा 4 थियो, के गर्नु पर्ने 4 लेख्नुहोस्। अनि 5मा 3 थियो, त्यो चाहिँ 4 लेख्नुहोस्। अनि 6मा 2 थियो, त्यसलाई 3 लेख्नुहोस्। 7मा 4 थियो, त्यसलाई 4 4को 4 भइहाल्यो, अटोमेटिकको कुरा गरेको। 5मा 2 थियो, अब त्यसलाई 4 राख्नुहोस्। 5मा के अरे सरी 8मा 2 थियो, त्यसलाई 8मा 2 थियो, त्यसलाई 4 राख्नुहोस्।
30 भयो।
कति भयो?
30 भयो।
तल
30 आयो, 30।
फेरि सर।
30 भयो होइन। 30 आएपछि अब उपलब्धि प्रतिशत निकाल्नुहोस् त। अब 30 डिभाइडेड बाई 4 मल्टिप्लाई 8 मल्टिप्लाई 100।
93.75।
बराबर 93.75। 93.75 भनेको के आयो? उसको ग्रेड के आयो? A plus.
A plus आयो।
ए प्लस आयो।
सर,
अब
मल्टिप्लाई के कति गर्ने भन्नुभयो सर?
हजुर,
30 मल्टिप्लाई 4 divided by 8।
30 उसले पाएको थप सहायतापछि कति पायो अङ्क जम्मा? 30 डिभाइडेड बाई 4 8 होइन, 4 भनेको त्यो 4 छ, 8 भनेको सिकाइलो सङ्ख्या 8 छ यसमा, मल्टिप्लाई 100 त पर्सेन्ट भयो। त्यस कारणले 93.75% आयो भनेपछि ए प्लस आयो होइन, ए प्लस आयो भनेपछि यहाँ अब यसरी हामी निकाल्नुपर्छ भन्ने कुरा कक्षा 1 2 3 मा यही नै हो नेपाली विषयको लागि।
अलि कुरा बुझेन सर, यो निकाल्ने के भन्नु मैले यतातिर।
पहिला फर्मुला लेख्नु भएको छ कि छैन? फर्मुला भन्नुहोस् त।
फर्मुला लेखेको छैन सर, फोन आइगयो गइगयो।
विद्यार्थीले पाएको अङ्कमाथि तल 4 इन्टु सिकाइ सङ्ख्या इन्टु 100। यसमा केही कन्फ्युज छ?
केही उपलब्धि अङ्क।
सर एकचोटि फेरि भनिदिनु त।
अगाडि मैले फर्मुला देखाएको थिएँ, हेर्नु भएन?
सर बत्ती गएर यहाँ त आधी घन्टा डिस्टर्ब भयो सर।
थिमगत सिकाइ उपलब्धि प्रतिशत बराबर विद्यार्थीले प्राप्त गरेको अङ्कको जोड अपन 4 इन्टु सिकाइ उपलब्धिको सङ्ख्या होलमा इन्टु 100%, त्यो फर्मुला भयो होइन।
अलि ढिलो भन्न पाए हुन्थ्यो कि सर?
फर्मुला ढिलो भन्नु सर।
पुरै देखाइदिए पनि हुन्थ्यो
सर, स्क्रिनमा देखाइदिनु न।
अगाडि टिप्ने भनेको थिएँ मैले, टिप्नु भएन कि?
बत्तीले डिस्टर्ब गर्यो कि आज हामीलाई।
बत्ती थिएन, स्क्रिनमा लेखेर देखाउँछ।
बत्ती यहाँ आधी घन्टा डिस्टर्ब गर्यो।
यो अहिले देख्नु भएको छ, स्लाइड देख्नु भएको छ?
देखियो सर।
यो पाठ्यक्रममै पनि छ। यहाँ हेर्नुहोस् त यो फर्मुला, यो फर्मुला हेर्नुहोस् त, यो फर्मुला अब लेख्नुहोस् पहिला।
सर म्याडमहरूसँग प्राविको 1-3 को नयाँ पाठ्यक्रम छ भने त्यसको पेज नम्बर 96 हेर्नुभयो भने यो सूत्रहरू सबै राखिदिएको छ। अस्ति नैको तालिममा पनि हजुरहरूले यो प्रत्येक विद्यालयले एक एकवटा पाइसक्नु भएको छ, हेर्नुहोला।
तालिम बेसी टिप्नु केही पर्दैन, त्यही हेर्नुहुन्छ।
यो फर्मुला लेख्नुभयो नि होइन? अब अगाडिको चाहिँ नेपालीको
लेख्दैछौँ सर।
पाठ्यक्रम हेर्नु भएको भए सजिलो हुन्थ्यो, पाठ्यक्रममा दिएको छ।
पाठ्यक्रममा छ सर, त्यो विद्यार्थी मूल्याङ्कन मार्गदर्शनमा पनि छ, पाठ्यक्रममा पनि छ, सबै छ यो।
त्यही त भएपछि त यहाँ समस्या नपर्नु पर्ने हो।
यहाँ विद्यार्थी मूल्याङ्कन मार्गदर्शन चाहिँ अब त्यो हेर्नु पर्दैन। हाम्रो नयाँ अहिले अपडेट गरेको पाठ्यक्रम यसैमा 256 पेज छ, त्यो कारणले अब मार्गदर्शन अब हेर्नु पर्दैन। यो 256 पेजको पाठ्यक्रम हेर्नु पर्ला। अब
सर, थप सहायता पछिको मूल्याङ्कनको सरसर्ती भनिदिनु रिपिट।
फर्मुला लेख्नुभयो होला होइन? यो थप सहायता पछिको मैले मूल्याङ्कन यहाँ अहिले कुरा गरेँ नि होइन?
हजुर, एकचोटि रिपोर्ट।
थप सहायता पछिको चाहिँ यस्तो हो, अब हामीले तपाईँहरूले नियमित पढाइसकेपछि त्यो पाठ सिकाइ भनेको शिक्षक निर्देशिकामा दिए अनुसार पाठ्यक्रममा पनि छ, शिक्षक निर्देशिकामा छ। त्यो पाठ पढाइसकेपछि जुन दिनमा त्यो पाठ पढाइसकिन्छ, सिकाइ पुरा हुनु जुन सकिन्छ, अब त्यो मितिमा हामीले यहाँ विद्यार्थीको मूल्याङ्कन गर्नेको मिति राख्ने, त्यसपछि विद्यार्थीको त्यो सिकाइ अवधिमा विद्यार्थी कति अङ्क पायो यहाँ लेख्ने, त्यो नियमित भयो। थप सहायता पछिको चाहिँ दुईटा प्रक्रिया छ हाम्रो होइन। एउटा प्रक्रिया भनेको चाहिँ त्यो विद्यार्थीले कसैले एक अङ्क पायो भनेपछि त हामीले सहयोग गर्नु पर्यो 4 पुर्याउनको लागि होइन। त्यो 4 पुर्याउनको लागि त हामी त्यो थिमभित्रको समय जति हुन्छ नि, एउटा थिमलाई त्यहाँ यति घन्टा भनेर दिएको छ पाठ्यक्रममा, एउटा थिमलाई यति घन्टा भनेर पाठ्यक्रममा दिएको छ। त्यो तोकेको थिम के अरे समयभित्र कार्यघन्टाभित्र हामीले सपोर्ट गर्दै गर्दै जाने र एउटा थिम सकेपछि नै म मूल्याङ्कन गर्छु भन्नुभयो भने त्यति बेला यहाँ थप सहायता पछिको त्यो थिम अब तपाईँले सपोर्ट गरिसकेपछि त्यो थिम सकिने बेलामा तपाईँले यहाँ चाहिँ मूल्याङ्कन गर्दाखेरिको मिति हो यो, त्यहाँ त्यति बेला अङ्क दिने हो। जस्तो एक अङ्क पाएको थियो पहिला सुरुमा, पछि तपाईँको सपोर्ट भयो अनि विद्यार्थी साथीहरूको सपोर्ट भयो, अभिभावक सपोर्ट भयो, तपाईँको सपोर्ट भएपछि विद्यार्थीको अङ्क 1बाट बढेर 3 अथवा 4 अब कति गयो त्यो सिकाइ वृद्धिको प्राप्तिको स्तर हेरेर त्यो जति विद्यार्थी प्राप्त गर्यो अङ्क त्यति अङ्क यहाँ दिने हो। त्यति अङ्क दिएपछि अब यो सिकाइ वृद्धि नम्बर 2 मा कति पाएको थियो र जस्तो 4मा 4 पाएको थियो सुरुमै भने अब त्यो के गर्नु परेन, यहाँ सिधै 4 लेखिदियो भयो होइन। अर्को चाहिँ जसको 3 पाएको थियो 3लाई 4 पुर्याउनको लागि सहयोग गर्ने हो, 2 पाएको छ 2लाई 4 पुर्याउन सहयोग गर्ने हो, 1 पाएकोलाई 4 पुर्याउन सहयोग गर्ने हो होइन। त्यो सहयोग गरिसकेपछि एउटा थिमभित्र नै म गर्छु थप सहायता पछिको मूल्याङ्कन भन्नुहुन्छ भने थिमको अन्तमा यहाँ तपाईँले मूल्याङ्कन गर्ने थप सहायता गरिसकेपछि अनि त्यसपछि त्यो कहिले गर्नुभएको त्यो मिति अनि अङ्क दिने यहाँ, त्यसरी गर्ने यहाँ होइन।
सर, थप सहायता पाइसकेपछि पनि उसको सुधार नभएर 1बाट 3 मात्रै आयो भने के लेख्ने त? 3 लेख्ने?
थप सहायतापछि जस्तो कसैको 1 पाएको थियो अथवा 2 अथवा 3 पायो भने अब त्यो थिमको अन्तमा तपाईँले चाहिँ मूल्याङ्कन गर्नुभयो होइन सहयोग गरिसकेपछि भने अब त्यति बेला तपाईँले त्यति नै लेख्ने हो, जति उसले पाउँछ 3 पाएपछि 3 नै लेख्ने हो यसमा।
हजुर हजुर, जस्तै पहिला 1 थियो सर, अनि पछि फेरि अनि थप सहायता पछि अनि 2 हप्तापछि उसले जम्मै उसको 3 आयो भने उसको त्यही 3 नै लेख्ने सर होइन?
सर एकछिन
अनि अर्को तरिका के हो भन्दाखेरि साँच्चीकै हाम्रो अर्को तरिका प्रयोग गर्छौँ भने पनि हुन्छ। अर्को तरिका भनेको चाहिँ तपाईँले थप सहायता गरिसकेपछि मूल्याङ्कन गर्दै जाँदाखेरि कसैको चाहिँ कोही विद्यार्थीको 3बाट 4 आइहाल्यो भने त्यो आएको बेला त्यहाँ मिति राख्ने, 4मा 4 लेखिहाल्ने होइन। कसैको चाहिँ तपाईँले थप सहयोग गर्दै 1 पाएकोलाई तपाईँले सहयोग गर्दै जानुभयो अनि त्यसपछि फेरि मूल्याङ्कन गर्दाखेरि तपाईँको 2 आयो भनेपछि फेरि त्यहाँ सपोर्ट गर्ने जानुभयो, अर्को हप्ता अर्को हप्ता, 1 महिना 2 महिना 3 महिना त्यसरी गर्दै गर्दै जानुभयो। र त्यसपछि पहिला 1 पाएको थियो, 2 पायो, 3 पायो, त्यसपछि त्यस्तै सहयोग गर्दै गर्दै जानुभयो भने अब त्यसरी म शैक्षिक सत्रको अन्तमा जुन विद्यार्थीको 1 2 अथवा 3 पाएको थियो त्यो अब त्यस्ता विद्यार्थीको चाहिँ म सपोर्ट गर्दै जान्छु, शैक्षिक सत्रको अन्तमा चाहिँ थप सहायता पछि मूल्याङ्कन गर्छु भन्न पनि पाइन्छ।
हजुर सर, हजुर हस्।
अब हामी गणिततिर जान्छौँ। 136 पेजमा हेर्नुहोस् है, पाठ्यक्रम पल्टाइरहनु भएको छ भने 136।
136 पेजमा हेरौँ, गणितमातिर जान्छौँ हामी। गणित 136 पेजमा हेर्नुहोस्। हामी पहिलो मैले गणितमा अगाडि देखाएको थिएँ, यहाँ चाहिँ थिम छ होइन, यहाँ अहिले हेर्नुभयो होला। थिम माथि एकदम कक्षा 1 विषय गणित लेख्नुहोस्, अनि विद्यार्थीको नाम, रोल नम्बर लेख्नुहोस्, त्यसपछि थिमको नाम म र मेरो परिवार लेख्नुहोस्, म र मेरो परिवार लेख्नुहोस् थिमको नाम। त्यसपछि त्यो म र मेरो परिवारमा सिकाइ उपलब्धि कतिवटा रहेछन् भनेर हेर्नु पऱ्यो पहिला। यहाँ जस्तो स्थानको आधारमा वस्तुलाई भित्र बाहिर भने एउटा, अब देवनागरी सङ्कीर्ण पद्धतिमा 10सम्म गन्ती 2, 11देखि 20सम्म 3, त्यसपछि अर्को चाहिँ हिन्दू अरबिक 4, अनि सक्यो। भनेपछि म र मेरो परिवारमा जम्मा सिकाइ उपलब्धि कति रहेछन्? 4वटा। गणितमा निकाल्दै हुनुहुन्छ, म र मेरो परिवारमा जम्मा सिकाइ उपलब्धि सङ्ख्या 4 लेख्नुहोस् होइन। अब हामीले के भनेको छौँ यहाँ, हरेक सिकाइ उपलब्धिमा विद्यार्थीले के गरेमा 4, के गरेमा 3, 2, 1 भने यसरी यहाँ दिएको छ। अब हरेक सिकाइ उपलब्धिमा चाहिँ त्यो विद्यार्थीले कस्तो काम पुरा गरेमा 4, 3, 2, 1 पाउँछ भन्ने यहाँ छ। अनि त्यसपछि यहाँ पछाडि नियमित सिकाएपछिको मूल्याङ्कन अब त्यही हो, फर्मेट त्यही एउटै हो। अब यहाँ चाहिँ अहिले गणितको निकालौँ, यसैको हो। सिकाइ उपलब्धि सङ्ख्या कति लेख्नुभयो? 4 हो। अब यसमा लेख्नुहोस्, अब सिकाइ उपलब्धि सङ्ख्या 1मा ड्यास दिएर 4, 3, 2, 1 मध्ये कति पायो भन्ने हुन्छ। अब अहिले अनुमानको लागि अब अहिले एक हुँदैन होइन। सिकाइ उपलब्धि सङ्ख्या के अरे सिकाइ उपलब्धि 1मा ड्यास दिएर त्यसमा 3 लेख्नुहोस् त। 1मा 3 लेख्नुहोस् है। सिकाइ उपलब्धि 2मा, सिकाइ उपलब्धि 2मा यहाँ 2मा देवनागरी सङ्ख्या पद्धतिमा दशमलव गन्ती गर्न पढ्न लेख्न भनेको छ होइन। 2मा 4 लेख्नुहोस्, अनि 3मा चाहिँ 3 लेख्नुहोस्, अनि 4मा हिन्दू अरेबिकमा भने यहाँ 4मा चाहिँ यहाँ 2 लेख्नुहोस्। 4वटा सिकाइ उपलब्धि भयो होइन। अब कति आयो जम्मा विद्यार्थीले पाएको अङ्क कति आयो?
12 सर।
12।
12 पायो भनेपछि अब गणित विषयमा म र मेरो परिवार थिममा उपलब्धि प्रतिशत बराबर निकाल्नु छ। अब गणित विषयमा विद्यार्थीले प्राप्त गरेको अङ्क म र मेरो परिवारमा अङ्क कति हो? 12। 12 माथि भयो, तल 4 चारवटा लेभल हो, इन्टु सिकाइ सङ्ख्या कति हो? 4।
4 इन्टु 4।
4 इन्टु 4 इन्टु 100 गरेपछि यसमा कति आयो?
75%।
75% आयो।
75% आयो भनेपछि यसमा पनि ग्रेड दिन सकिन्छ होइन?
B plus.
ए आयो। 75 आयो भनेपछि ए आयो होइन। अब
यो हो र सर?
75 देखि माथि 90 भन्दा कम आएमा ए भनेको छ त होइन? भयो नि होइन? बुझ्नुभयो? अब गणितमा बुझ्नुभयो? हरेक उपलब्धिमा के गरेमा 4 3 2 यहाँ दिएको छ, त्यो मध्ये जस्तो विद्यालय गर्छ त्यस्तै अङ्क हामी यहाँ दिने हो। त्यसपछि अर्को सिकाले पनि त्यही हो, अर्को सिकाले त्यही हो, अर्को सिकाले त्यही हो। यसमा बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो सर।
बुझ्नुभयो नि होइन?
कतिले डिस्टर्ब गरेर केही बुझ्न सकिएन।
एकदम बुझियो सर।
अब हामी सबैको तरिका उस्तै उस्तै हो। अब हामी इङ्ग्लिसमा जान्छौँ। अब इङ्ग्लिसमा पनि म र मेरो परिवारकै हामी एकपल्ट हेरौँ है त। त्यसपछि एउटै विषयमा जानेपछि अरू विषयमा तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब हामी इङ्ग्लिसमा यहाँ ग्रेड 1 लेख्नुहोस्। थिमको नाम me and my family, me and my family थिमको नाम ग्रेड 1, अनि नेम अफ स्टुडेन्ट लेख्नुहोस्, अनि अर्को रोल नम्बर लेख्नुहोस् है। अब इङ्ग्लिसमा चाहिँ हरेक थिमभित्र चारवटा स्किल छ होइन, क्षेत्रहरू हरेक थिमभित्र चारवटा स्किल हुन्छ इङ्ग्लिसमा। अब यसमा हरेक स्किलमा लर्निङ आउटकम छन् यहाँ इङ्ग्लिसमा, हरेक केमा छन्, हरेक स्किलमा लर्निङ आउटकम छन्। अनि त्यसपछि अब हरेक लर्निङ आउटकमको चाहिँ हामीले त्यसको चाहिँ कति हुन्छ, विद्यार्थी प्राप्त गरेको उपलब्धि स्तरलाई हामीले अङ्क दिँदाखेरि 1 2 3 4 को क्रममा दिनुपर्ने हुन्छ। यसमा रुब्रिक के गर्यो भने 4 3 2 1 भनेर बनाइदिएको छैन, हामी आफैले चाहिँ यो रुब्रिक बनाएर यहाँ नम्बर दिनुपर्ने हुन्छ। अब के गरेमा 4 3 2 1 भनेर। अब इङ्ग्लिसमा लेख्नु भएको छ, थिमको नाम के लेख्नुभयो, me and my family, grade 1, name of student, त्यसपछि रोल नम्बर लेख्नुभयो। त्यसपछि अब हामी उक्त विद्यार्थीको निकाल्दैछौँ मी एन्ड my फ्यामिलीको। अब यसमा लिसनिङ लेख्नुहोस्, तल लिसनिङ लर्निङ आउटकम नम्बर 1 लेख्नुहोस्, लिसनिङ लर्निङ आउटकम नम्बर 1, अनि ड्यास दिनुहोस् है, ड्यास दिनुहोस्। लेख्नुभयो? लेख्नुभयो नि होइन? ल, listening learning outcome number 1 dash दिएर 1मा अब कति पायो भने imitate, identify and discriminate sound भनेको छ। अब यसमा उसले कति पायो होइन, अब जस्तो गर्यो उस्तै पाउने हो न अङ्क होइन। यहाँ मानौँ अहिले यसमा उसले 2 पायो ल, 1मा लिसनिङको 1मा कति 2 लेख्नुहोस्। लिसनिङको 2 सिकाइ लर्निङ आउटकममा यहाँ लिसनिङको लर्निङ आउटकम नम्बर 2मा 1 लेख्नुहोस्। त्यसको लर्निङ आउटकम नम्बर 3मा 3 लेख्नुहोस्, अनि 4मा 2 लेख्नुहोस् है, 4मा 2 लेख्नुहोस्। सक्नुभयो नि होइन? लिसनिङको लर्निङ आउटकम 1 ड्यास दिएर 2, अनि 1मा 2 पायो भने 2 ड्यास दिएर 1, 3मा 3, अनि 4मा 2। अब हामी स्पिकिङमा जान्छौँ। स्पिकिङमा चाहिँ स्पिकिङको लर्निङ आउटकम 1 लेख्नुहोस्। स्पिकिङको लर्निङ आउटकम छोटकरीमा येलो लेख्यो भने हुन्छ। येलो 1, येलो 1मा 3 लेख्नुहोस्, अनि 2मा 3 लेख्नुहोस्, 3मा 2 लेख्नुहोस्, 4मा 3 लेख्नुहोस्, 5मा 3 लेख्नुहोस्। एकपटक फेरि है त, स्पिकिङको लर्निङ आउटकम 1मा 3, 2मा 3, 3मा 2, 4मा 3, 5मा 3। अब रिडिङतिर जानुहोस्। रिडिङको लर्निङ आउटकम नम्बर 1, रिडिङको लर्निङ आउटकम नम्बर 1मा 2 लेख्नुहोस्, अनि 2मा 3 लेख्नुहोस्, अनि 3मा 4 लेख्नुहोस्, अनि 4मा 3 लेख्नुहोस्, 5मा 3 लेख्नुहोस्। फेरि एकपटक मैले भने रिडिङको लर्निङ आउटकम 1मा 2, 2मा 3, 3मा 4, 4मा 3, 5मा 3। अब राइटिङ जानुहोस्। राइटिङको 1मा 3, 2मा 2, 3मा 3, अनि 4मा 3। एकपटक फेरि हेर्नु सुन्नुहोस् है। राइटिङको
सर आवाज कति पनि आएन।
सुन्नु भएको छैन र?
सुनिएको छ, सुनिएको छ।
सुन्ने छैन सर, यता त के भएको?
त्यहाँ गडबड भयो होला म्याडम, त्यहाँ उसमा डिभाइसमा। अनि राइटिङको 1मा 3 लेख्नुभयो, 2मा 2 लेख्नुभयो, 3मा 3 लेख्नुभयो, 4मा 3 लेख्नुभयो है। भनेपछि मी एन्ड my फ्यामिलीमा कतिवटा लर्निङ आउटकम रहेछन् चारवटा स्किलमा?
18वटा सर।
18वटा हो?
हजुर।
लिसनिङमा 4वटा, स्पिकिङमा 5 9वटा, र रिडिङमा 5 14वटा, राइटिङमा 4 18वटा है।
हजुर।
टोटल लर्निङ आउटकम बराबर 18 रहेछन् भनेपछि विद्यार्थीले कति प्राप्त गरे?
47 प्राप्त गरे सर, 47 वटा नम्बर वटा।
अब 47 नम्बर भएपछि यहाँ टोटल अब्टेन मार्क भन्ने यहाँ अहिले देख्नु भएको छ, यहाँ हेर्नु होला है। मैले यहाँ सारेको छु। यहाँ टोटल अब्टेन मार्क्समा
47 भाग 72 इन्टु 100 बराबर 65% आयो सर।
ए, अब हजुरले निकालिसक्नु भएको छ कि अब एचिभ्ड पर्सेन्टेज बराबर कति आयो तपाईँले के भन्नुभयो? 47 divided by 4 multiply 18 multiply होलमा 100 is equal to कति आयो अरे?
65.27।
65.27% भनेपछि कुन ग्रेड आयो? 60देखि 54 भन्दा कम सी आयो हो कि के आयो?
बी आयो सर, 60देखि 75सम्म।
सर यो बुझेन सर मैले यो डिभाइड गर्नु कसरी।
त्यो अगाडि बिचमा ब्रेक भएर गाह्रो भयो होला।
त्यो केरेको होला कि?
यो कसले केर्नु भएको छ? यो केर्ने काम नगर्नुहोस् त यहाँ। अब यसमा सबैको फर्मुला त विद्यार्थीले हरेक लर्निङ आउटकममा कति पायो भने हामी दिन्छौँ अङ्क, विद्यार्थी जस्तो गर्नुभएको त्यस्तै पाउनुहुन्छ होइन। अनि इङ्ग्लिसमा चाहिँ स्किलहरू छन् चारवटा, हरेक स्किलमा लर्निङ आउटकम छन्। हरेक लर्निङ आउटकमको हामीले फुल मार्क्स अब 1 2 3 4 भनेपछि त्यो मध्ये कुनै एक अङ्क पाउने हो। हिसाबले हामीले चाहिँ यहाँ फर्मुला भनेको चाहिँ विद्यार्थीले प्राप्त गरेको सबै लर्निङ आउटकममा लिसनिङ होइन, रिडिङ, राइटिङ सबैमा चारवटै स्किलभित्रका लर्निङ आउटकममा विद्यार्थीले पाएको जम्मा मार्क कति हो त्यो माथि राख्छौँ। अपन तल 4 मल्टिप्लाई लर्निङ आउटकम कति छन् त्यो हेर्छौँ। लर्निङ आउटकम काउन्ट गर्दाखेरि चारवटै स्किलमा कतिवटा लर्निङ आउटकम छन् त्यो काउन्ट गर्छौँ। यहाँ 18वटा रहेछन् होइन। त्यो हिसाबले माथि अहिले हामीले अनुमानले भरेका छौँ, भर्दाखेरि 47 आयो माथि, 47 डिभाइडेड बाई 4 भनेको हाम्रो लेभल 4वटा भयो, इन्टु लर्निङ आउटकमको सङ्ख्या भनेको छौँ यहाँ 18वटा छ, त्यसमा 4 इन्टु 18 तल भयो, माथि 47 इन्टु होलमा पर्सेन्टेजमा 100। त्यसो गर्दाखेरि 62.27% आयो भनेपछि यसलाई पनि ग्रेडमा हामीले लाने हो भनेपछि हाम्रो 90देखि माथि ए प्लस भनेका छौँ, अनि 75देखि माथि 89सम्म ए भनेका छौँ, 60देखि 74सम्म हाम्रो बी भएको हुनाले यहाँ 60देखि 74 भित्र बी परेको हुनाले 62.27 यो चाहिँ 60देखि 74 भित्र परेको हुनाले विद्यार्थीको ग्रेड चाहिँ यहाँ दिँदाखेरि बी भयो होइन। के छ कन्फ्युज भन्नुहोस् त?
सर अनि के त्यो माथि चारवटा लर्निङ स्किलको 47 के टोटल नम्बर जोडेको राख्ने अनि 4 इन्टु 8 राखेर।
फेरि के सुन्नेन?
त्यही सर, चारवटै लर्निङ स्किलको नम्बर जोड्दाखेरि 47 आएको माथि राख्ने अनि 4 इन्टु 18।
क्लियर सुन्नु रहेछ। विद्यार्थीले प्राप्त गरेको अङ्क 47 माथि राख्नुभयो, तल चारवटा भनेको लेभल 4 भयो, इन्टु लर्निङ आउटको सङ्ख्या सिकाएको सङ्ख्या 18 भएको हुनाले 4 इन्टु 18 भयो, अनि इन्टु 100 गर्दाखेरि त्यति आउँछ।
हजुर हजुर।
अब हामी एउटा विषय बाँकी सेरोफेरोको हेरौँ। त्यसपछि त्यो कसले के गर्नु भयो यसलाई मेटिदिनुहोस् त। केरेर यहाँ फोटो बनाउनु भएको छ कि। अब
त्यहाँ हेरेर यो केर्ने मान्छे पत्ता लगाउनु भए हुन्थ्यो सर।
यहाँ थाहै हुन्न।
हामीले हेरेर पत्ता लाग्दैन, हजुरले भने पत्ता लाग्छ।
बौद्धिक वर्गले आफै केर्दा आफैलाई हुनुपर्ने हो कि अलिक के हुनुपर्ने हो?
यो स्क्रिन केरेर किन यस्तो गरिराख्नु भएको छ?
अब यसमा जस्तो सेरोफेरो
मार्कर चलाइराख्नु भएको छ उहाँहरूले।
सेरोफेरोमा अब सेरोफेरो निकाल्नु हामी, त्यसपछि प्र्याक्टिस गरेर थाहा हुन्छ, एकैचोटि थाहा हुन्न है। अब हजुरहरूले हाम्रो सेरोफेरो विषय लेख्नुहोस्, अनि थिमको नाम म र मेरो परिवारै लेख्नुहोस् होइन। विद्यार्थीको नाम एउटा, अब त्यही विद्यार्थीको नाम लेख्नुहोस्, रोल नम्बर लेख्नुहोस्। अब त्यसपछि मैले अरू विषयभन्दा सेरोफेरोमा फरक छ भने मैले सेरोफेरोमा चाहिँ यहाँ थिमको नाम लेखेको छ, मुख्य सिकारुति छ, त्यो मुख्य सिकारुतिभित्र अन्तर्गत चारवटा सिकारुति छ कि सहायक सिकारुति भने जस्तो कि मुख्य सिकारुतिभित्र चारवटा सहायक सिकारुति छ भनेपछि अब यहाँनिर हामीले हरेक सिकारुतिमा 4 3 2 1 भन्ने कुरा यहाँ यसमा छैन है। अहिले हजुरहरूले चाहिँ अब यो सेरोफेरोको निकाल्नको लागि कक्षा 1 लेख्नुभयो, हाम्रो सेरोफेरो विषय लेख्नुभयो, थिमको नाम म र मेरो परिवार लेख्नुभयो, विद्यार्थीको नाम अनि रोल नम्बर लेख्नु भएको छ। अब यसपछि यहाँ मुख्य सिकारुतिको सङ्ख्या लेख्नुपर्छ। अब हामीले मुख्य सिकारुतिको सङ्ख्या कति छ यहाँ? मुख्य सिकारुतिको सङ्ख्या कति छ यहाँ? 5वटा छ है। आफू र आफ्नो परिवारको परिचय दिन, समूहगत रूपमा बालबालिकालाई खाना प्रयोग गरिने अनि
म्युट गरिदिनुहोस्।
म्युट गर्नुहोस् त, त्यहाँ को बोल्नुभएको छ?
सबले म्युट गर्नु।
हाम्रो म्याडमहरू त धेरै गर्न लाग्नुभयो, अति भयो म्याडमहरू।
रत्न प्रसाद को हुनुहुन्छ?
रत्न प्रसाद
कृष्ण तिमल सिन्हा, रत्न प्रसाद।
केही बुझ्न पाइएन कि के यस्तो हल्ला, आफ्नो माइक म्युट छ कि अनम्युट त हेरिदिनु न प्लिज तल, यस्तो यो के हो कि?
यो खोल्न नमिल्ने गरेर म्युट गरिदिनु पर्यो सर, अनि आवश्यक परेपछि पछि खोलिदिनु पर्ला एक पोस्ट लास्ट।
होस्टले गर्नु मिल्छ होला, सबैको अनम्युट।
होस्ट त हजुर आफै हुन्छ कि सर?
होइन यहाँ हो, तर यहाँ मेरोमा अहिले अप्सनै आएन कि। त्यसपछि अरू विषयभन्दा फरक भनेको छौँ यहाँ चाहिँ त्यो मुख्य सिकारुतिभित्र चारवटा, हरेक मुख्य सिकारुतिभित्र रहेका चारवटा सिकारुति मध्ये जुन सिकारुति पुरा गर्नुहुन्छ यहाँ चाहिँ राइट, यहाँ सकेको नसकेको भनेको छ नि त यहाँ होइन, सकेकोमा राइट, नसकेकोमा क्रस, सकेकोमा राइट, नसकेकोमा क्रस लाउने हो। त्यसपछि यहाँ अङ्क दिँदाखेरि जतिवटा राइट छन् त्यति नै अङ्क दिने हो है। अब हामी मुख्य सिकारुति 1 लेख्नुहोस् त, मुख्य सिकारुति 1 ड्यास दिएर, मुख्य सिकारुति 1 ड्यास दिएर सिकारुति 1 लेख्नुहोस्। मुख्य सिकारुतिभित्र पनि सिकारुति छ होइन, त्यस कारणले मुख्य सिकारुति 1 अनि त्यसपछि ड्यास अनि सिकारुति 1 दिनुहोस्। अनि त्यो 1मा चाहिँ आफ्नो नाम, ठेगाना, पहिरन, परिवार सदस्यको नाम बताउन भनेको छ नि। मानव अहिले चाहिँ सक्नुभयो भनेपछि मुख्य सिकारुति 1 अनि सिकारुति 1 भन्दा पछाडि राइट लाउनुहोस्, सिकारुति 2मा राइट लाउनुहोस्, 3मा राइट लाउनुहोस्, 4मा क्रस लाउनुहोस्।
सर फेरि भन्नुहोस्।
मुख्य सिकारुति 1 लेख्नु भएको छ, अनि त्यसमा चाहिँ पहिलो सिकारुतिमा राइट, दोस्रोमा राइट, तेस्रोमा राइट, चौथोमा क्रस गरिदिनुहोस् त। गर्नुभयो?
3 नम्बर आयो सर यहाँ।
कति अङ्क आयो? अब राइट जतिवटा राइट आउँछ राइट आएको अङ्क हो भनेपछि कति आयो अङ्क?
3 आयो।
ल thank you, यति बुझेपछि भयो। अब मुख्य सिकारुति 2 लेख्नुहोस् त। अब मुख्य सिकारुति 2 लेख्नुहोस्, त्यसको सिकारुति 1मा राइट, 2मा राइट, 3मा राइट, 4मा राइट।
4 आयो।
यसपछि जतिवटा राइट आयो त्यति अङ्क भयो, 4 आयो। अब मुख्य सिकारुति 3 लेख्नुहोस्, 3मा चाहिँ मुख्य सिकारुति नम्बर 3मा 3को 1मा राइट, अनि 2मा राइट, अनि 3मा क्रस, 4मा क्रस।
2 आयो।
ल 2 आयो है।
अब मुख्य सिकाइ 4मा गएका छौँ। अब 4को 1मा राइट, 2मा राइट, अनि 3मा क्रस, 4मा राइट।
3 आयो।
ल, 4मा 3 आयो है।
हजुर।
अब मुख्य सिकाइ 5मा जानुहोस्। 5को 1मा राइट, अनि 2मा क्रस, 3मा राइट, 4मा क्रस।
2 आयो यहाँ।
ल, भनेपछि सकियो है, हाम्रा मुख्य सिकाइ सकियो। अब जम्मा कति आयो?
14 भयो कि?
कतिवटा राइट आयो जम्मा?
14 वटा आयो सर।
14वटा राइट भनेको 14 राइट बराबर 14 अङ्क भयो होइन। विद्यार्थीले प्राप्त गरेको अङ्क भन्ने ठाउँमा अब 14 आयो, तल हामी उपलब्धि स्तरको अङ्कको जोड भनेको छ, यहाँ चाहिँ 14 लेख्नु पर्यो होइन। अनि त्यसपछि अब फर्मुला जानुहोस् त, फर्मुला म र मेरो परिवारमा कति आयो अब?
70। 70 आयो सर मेरोमा।
14 divided by 4 multiply 5 into 100।
70।
कति आयो सर?
70 आयो सर।
70 भनेको बी हो। 70 भनेको ग्रेड हेर्दाखेरि बी आउँछ हो।
बी हो सर।
60देखि 74सम्म बी भनेपछि त
हजुर।
बी आयो। अब तरिका चाहिँ हरेक थिमको विद्यार्थीको उपलब्धि निकाल्ने यही नै हो। जस्तो हाम्रो सेरोफेरोमा 10वटा निकालेपछि सक्यो अनि अन्तमा, त्यसपछि अन्तमा हामी के गर्ने त भनेपछि थप सहायता पछिको हामीले निकाले हुन्छौँ नि, थप सहायता पछिको अङ्क हुन्छ नि।
हजुर।
त्यो सब थप सहायता पछिको अङ्क हाम्रो सेरोफेरो हो भने 1देखि 10सम्मका सबै थिममा विद्यार्थीले पाएको अङ्क माथि राख्ने, तल चाहिँ 4 इन्टु कक्षा 1मा सिकाइ मुख्य सिकाइ छन् 27, 4 इन्टु 27 तल, माथि चाहिँ सबै थिममा विद्यार्थीले पाएको अङ्क माथि, तल 4 इन्टु 27 इन्टु 100 गरेपछि हाम्रो सेरोफेरोको वर्षभरिको आयो। अनि सर म्याडमहरू यसमा गाह्रो केही छ त?
सर, यसको पहिला सिकाइ उपलब्धि निकाल्न 14 upon 4 into 5 in 100।
14 upon 4, 4 into 5 into 100।
कसरी सर? 14?
14 उसले पायो सबै पाँचवटा उपलब्धि भित्रका सिकाइ उपलब्धिमा, अपन 4 इन्टु चारवटा लेभल हो, 5 भनेको मुख्य सिकाइ उपलब्धि 5 छ।
हजुर।
अनि इन्टु चाहिँ पर्सेन्टेजमा लानलाई इन्टु 100 गरेपछि 70% भन्नुभएको छ हो।
सर, वर्षभरिको कसरी रे?
वर्षभरिको पनि अगाडि फर्मुला मैले भनेको थिएँ नि।
4 म्याडम, त्यो सूत्रमा हेर्नु त, सूत्र।
सूत्र मैले त्यहाँ भनिदिएको छु होइन, अब त्यही पाठ्यक्रममा पनि छ। वर्षभरिमा सबै थिममा थप सहायता पछिको हेर्नुपर्छ है हामीले। वर्षभरिमा विद्यार्थीले सबै थिममा प्राप्त गरेको अङ्कको जोड माथि राख्ने अङ्क, तल 4 भनेको 4 लेभल भएको 4 इन्टु अनि सिकाइ सङ्ख्या सेरोफेरोमा 1मा कति छन् 27 भनेपछि 4 इन्टु 27 तल, माथि चाहिँ विद्यालय पाएको अङ्क अनि होलमा इन्टु 100 गरेपछि त हाम्रो सेरोफेरोको वर्षभरिको आयो नि होइन।
Thank you.
त्यसरी के छ आज अलिअलि डिस्टर्ब भयो है। केही छ प्रश्नहरू, केही छ भने जिज्ञासा केही छ भने राख्नुहोस्, भन्नुहोस्।
कतिले गर्दा निरन्तरता दिन सकिन सर, अगाडिको थाहा भएन।
हजुर हजुर।
कतिले गर्दा
त्यहाँ लाइभ छ अरे, त्यो लाइभ हेर्नु होला। अनि
सर मैले एउटा कुरा सोधेँ है त।
सोध्नु।
जस्तै त्यो पहिला नै हामीले त्यहाँ पहिलो फर्मेटमै 3-4 आउने ट्यालेन्ट विद्यार्थीलाई त फेरि नियमित पछिको वालामा पर्दैन नि गर्न हामीले होइन, पहिलोमा मात्रै गरे पनि भइहाल्यो।
कुनै विद्यार्थीको सुरुमा नियमित सिकाएपछि 4 आइहाल्यो भने त अनि पछि थप सहायता गर्नै परेन, 4को 4 छ त।
4को 4 नभएर 3-4 3-4 पनि हुनसक्छ, त्यस्तोको पनि नपर्ने होइन र सर? 3सम्म 4सम्म पनि।
अनि यस्तो गर्ने म्याडम, हाम्रो अपेक्षा भनेको 4 पुर्याउने हो।
हजुर।
अनि त्यो यदि कसैको 1 2 3, कसैको 1 2 3 छ भनेपछि हामीले 4 पुर्याउनको लागि सहयोग गर्दै जाने हो। अनि कसैको चाहिँ थोरै समयमा 4 पुगिहाल्छ होला, कसैको चाहिँ बिस्तारै बिस्तारै अब थप सहयोग गर्दै गर्दै जानुपर्छ होला होइन।
हजुर, जति अब हाम्रो जस्तो ऊ भए पनि सबैको 4 पुर्याएर लास्टमा सबैलाई 100मा 100 गराउन त सकिन्न, विद्यार्थीको लेभल त एउटै वातावरणमा।
त्यो त हुँदैन, त्यो त सम्भव हुँदैन कि अब कसैको चाहिँ जस्तो 1 छ भने अब
हजुर। 2सम्म पनि आउन सक्ने भयो, नियमित पछि 2सम्म पनि आउनुभयो अलि कमजोर
कसैको 2 पनि आउला, कसैको 3 पनि आउला होइन, कसैको 4 पनि आउला होइन।
हजुर। त्यो चाहिँ 4 पुर्याउनै पर्छ भन्ने त होइन, पुर्याउने त हो, तर नसकेमा केही भएन होइन सर?
अनि होइन, 4 पुर्याउनको लागि हामीले हर तरहको हाम्रो आफ्नो सहयोग, विद्यार्थीलाई पनि च्यालेन्ज विद्यार्थीलाई सहयोग गर्नलाई हुने, अभिभावकलाई पनि भन्ने, किनभने हरेक थिममा त तपाईँको बच्चाको उपलब्धि यस्तो छ, यो सिकालुदिमा यति पाएको छ भन्ने कुरा विद्यार्थीलाई के अरे विद्यार्थीलाई पनि जानकारी गराउने, अनि अभिभावकलाई पनि जानकारी गराउने, त्यसपछि आफूले पनि सहयोग गर्ने, सहयोग गर्दाखेरि जति उपलब्धि आउँछ त्यति नै राख्ने।
हजुर। हजुर। हुन्छ सर, त्यो अबको नियमित पढाइमा ऊ हुने भयो, तर हाम्रो गत साल के भयो भने अब निरन्तर सबै थिम पनि हामीले गर्न सकेनौँ, कम्तीमा 4वटा 5वटा मात्रै थिमको गरेर रिजल्ट निकाल्ने प्रयासमा छौँ सर हामी। अब गत वर्ष कोभिडको कारणले पढाइ पुरा नभए हुनाले यो नियमित अर्को गर्न अलि सकिएन सर।